2073 सालको केसलाई लगेर जब 81मा यसरी फैसला गरेर जेल चलान गरिन्छ भने यहाँ पक्कै पनि दालमा कुछ काला है।
हाम्रो महासोधमोदी धर्मसङ्घ गुरुज्यूलाई अनायास र बनावटी मुद्दा तयार गरेर उहाँलाई चाहिँ यहाँ चाहिँ जेल दण्ड गरेको बापत हामीले उहाँलाई अन्याय भयो, हामीले न्याय पाउनु पर्यो, गुरुलाई छुट्टै रिहा हुनु पर्यो भन्ने मनसायले यो हाम्रो सङ्घबाट यो पत्रकार सम्मेलन गरिएको हो।
सत्यको पक्षमा उभिनेहरू आज प्रक्रिया पुर्याएर त्यसको काला कोठरीमा बसेका छ। अपराधीहरू सत्तामा बसेर शासन गर्दैछ। भोलि त्यो अपराधीहरूलाई त्यो जेलमा लगाएर त्यो जेल भत्काएर निकाल्ने पावर पनि जनतामा छ।
अन्याय भएको छ, सत्यमाथि धेरै अन्याय भएको छ। गुरुलाई छुट्टो भन्दा छुट्टो उच्चमा होस् या कुनै पनि प्रकारले भए पनि गुरुलाई रिहाई हुनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो अनुरोध हो। त्यस्तै पढ्दै पढ्दै गयो भने भोलि संसारमा मैले सहन्छ बाबा।
भन्नै पर्दाखेरि धर्मगुरुको 2073 सालमा वारदात भएको केसलाई आज 2081 सालमा लगेर जेल चलान गरे हिजो जिल्ला अदालतले। गुरुको नाममा जुन गतिविधिहरू भइरहेको हामीले पनि निहालिरहेको छौँ, हाम्रो सङ्गठनले पनि हेरिरहेको छ। यो देशको एउटा मूलवासीको नाताले मैले देशको कुना कन्दरा मेची महाकालीमा हिँडेर यस्ता कुराहरू बुझ्दै अनुसन्धान गर्दै हिँडिरहेको छु र धर्मगुरुको बारेमा अन्तर्राष्ट्रले पनि आएर खोज अनुसन्धान गरेर गइसकेको हो। र धर्मगुरुले जुन कुराहरू उठाउनु भएको छ त्यो मानवता सम्पूर्ण पशुपन्छीदेखि लिएर मानव बचाउने कुरामा उहाँको चाहिँ सन्देशहरू गएको छ। र यो 2073 सालको केसलाई लगेर जब 81मा यसरी फैसला गरेर जेल चलान गरिन्छ भने यहाँ पक्कै पनि दालमा कुछ काला है। हामीले यो देशमा न्याय मरेको महसुस गरेका छौँ। न्याय मर्छ भने न्यायलाई बचाउनको निमित्त अन्यायको विरुद्धमा अन्यायलाई समाप्त पार्न अन्याय गर्नुपर्छ, मेरो भनाइ हो। यो देशमा न्याय मरेको छैन भने यो देशको संविधानलाई पल्टाएर हेर्नुहोस्, यो संविधान कागजको खोस्टो होइन। आज संविधान मृत अवस्थामा छ। आज अघि अधिवक्ताज्यूले भन्नुभएको कुरा मैले अलिकति पोइन्ट गरेँ। जो विवेकले यहाँनिर चाहिँ न्यायाधीशहरूले आफ्नो स्वविवेकले यहाँनिर निर्णय गरिन्छ भने आज तात्विक न्याय मात्रै हुँदैछ। यहाँनिर तीन किसिमको न्याय हुन्छ, कानुनी न्याय हुन्छ, सामाजिक न्याय हुन्छ, एउटा तात्विक न्याय हुन्छ। त्यो तात्विक न्याय कस्तो अवस्थामा दिन्छ भन्दा जुन कानुन निष्क्रिय भएको छ, मृत अवस्थामा छ, कानुनले कामै गर्न नसक्ने अवस्थामा तात्विक न्याय दिन्छ मान्छेलाई। तर त्यो तात्विक न्याय दिनु भनेको त्यो न्याय दिने व्यक्तिको विवेकमा भर पर्छ। जसलाई माया लाग्छ त्यसलाई छुटकारा हुन्छ, जसलाई रिस उठ्छ त्यसलाई कानुन बलियो बनाएर कोठरीमा हालिन्छ। आज मैले महसुस गरेको यो कुरा हो। तर केही छैन, आज निर्दोषहरू धर्म र सत्यको पक्षमा उभिनेहरू आज प्रक्रिया पुर्याएर त्यसको काला कोठरीमा बसेका छ। अपराधीहरू सत्तामा बसेर शासन गर्दैछ। भोलि त्यो अपराधीहरूलाई त्यो जेलमा लगाएर त्यो जेल भत्काएर निकाल्ने पावर पनि जनतामा छ। लोकतन्त्र भनेको जनतामा शक्ति सम्पन्न एउटा व्यवस्था हो। आज नेपालमा लोकतन्त्रको उपहास भइरहेको छ। नेपालको लोकतन्त्रलाई असफल बनाउनको निमित्त विभिन्न किसिमको चलखेल भइरहेको छ। खबरदार त्यस्ता किसिमको चलखेल गर्नेहरूको हामीले एक एक गरेर हिसाब किताब राखेका छौँ। लोकतन्त्र भनेको राजा बस्ने ठाउँमा तपाईँ र हाम्रो छोरा, जनताको छोरा राष्ट्रपति भएर बस्ने अधिकार हुन्छ भने निरङ्कुश पञ्चायती राजा निरङ्कुश राजाको दरबारमा अपाङ्ग भए पनि राजा हुन्छ, त्यो जान जानिया भन्छ त्यसलाई। त्यस्तो व्यवस्थालाई परास्त गरेर लिएको जनताले बलिदान दिएर लिएको लोकतन्त्रमा आज निर्दोषहरू प्रक्रिया पुर्याएर, कानुनी प्रक्रिया पुर्याएर नीतिगत रूपमा आज जेलमा सहिनु परेको छ। निष्पक्ष के न्याय दिँदैछ यो देशमा? संविधान हेर्नुहोस् पल्टाएर, त्यो संविधानको प्रारम्भिकमा के भनेको छ? यो संविधान बाजिएको खण्डमा बाजिएको हदसम्म अमान्य हुनेछ भनेको छ। त्यसैले प्रारम्भ नै देश धर्म निरपेक्ष हुनेछ भनेर लेखिया छ, धार्मिक स्वतन्त्रताको हक हुनेछ भनेर लेखिया छ। धर्म निरपेक्षता घोषणा भएको देशमा गाईगोरु खानेलाई किन जेलमा सडाइँदैछ? त्यो बाजियो कि बाजिएन कानुन? त्यसैले मृत अवस्थामा रहेको कानुन प्रयोग गरेर सोझा साझालाई काला कोठरीमा कहिलेसम्म राख्न सक्नुहुन्छ तपाईँहरू? सत्ता र शक्तिको राजनीतिको आडमा बसेर तपाईँहरूले गरेको ज्यादतीको अब तपाईँहरूले एक दिन त्यसको सामना गर्नु निकै गाह्रो पर्नेछ।
तपाईँहरूको निमित्त नेपालमा सदाको लागि घाम अस्ताउनेछ होसियार शासक वर्गहरू। तपाईँहरूको हातमा सधैँभरि सत्ता र शक्ति रहँदैन। हिजोका राणा शासन पनि समाप्त भएको यही माटोमा, शासक पनि समाप्त भएको यही माटोमा। राज्यको चौथो अङ्ग राज्यले सेन्सर लगाएर यो तपाईँहरूको कुरा एडिट गरेर फाल्छ। राज्यको विरुद्धमा बोलेको कुरा तपाईँहरूले हाइलाइट गरिदिनुहुन्छ। नडराइकन तपाईँहरू मान्छेहरू निर्भीक भएर यस्ता कुराहरू तपाईँहरूले पुऱ्याउनुहोस्, गाउँ गाउँमा कुना कन्दरमा पुऱ्याइदिनुहोस्, संसारभरि पुऱ्याइदिनुहोस्, तपाईँहरू पनि मूल्याङ्कन हुन्छ। यहाँ कसैको हत्या हिंसा हुनु हुँदैन। निर्मला पन्त जस्ताहरूको बलात्कार गरेको आज केस कहाँ गइसक्यो? यहाँ मान्छे मार्नेहरू छाती फुकाएर हिँड्ने आज प्रक्रिया पुऱ्याएर चाहिँ यहाँ निर्दोष मान्छेहरूलाई कति दिन तपाईँहरूले सडाउनुहुन्छ? यहाँनिर सडिँदैन। मान्छेको चेतना नआइन्जेलसम्म मात्रै तपाईँको कानुन काम लाग्ने हो। तपाईँको कलम भाँचिन्छ भोलि, तपाईँले थुन्ने भोलि, जति तपाईँहरूले देशैभरि थुन्ने तपाईँहरूको चाहिँ कालो कोठरीहरूको चाहिँ वालहरू आफै भत्किने दिन आउँछ। जनतामा जब चेतना आउँछ त्यो बेला तपाईँहरू केही पनि चल्दैन। जनतालाई गुमराहमा तपाईँले थोरै दिन मात्रै राख्न सक्नुहुन्छ, धेरैलाई थोरै दिन लुकाउन सकिँदैन, ढाक्न सकिँदैन, थोरैलाई धेरै दिन ढाक्न सकिन्छ, फरक यति हो। त्यसैले यो देशमा भएको अन्यायको विरुद्धमा उठ्ने बोल्ने आवाजहरूलाई मिडियाले निर्भीकताको साथ पुर्याइदिनुहोस्, कुनाकानी कन्दरामा पुर्याइदिनुहोस्, सबैको कान र आँखामा पुर्याइदिनुहोस्।
सर्वप्रथम मैत्री मङ्गलम,
मैत्री मङ्गलम।
अजर अमर अविनाशी शाश्वत सत्य सर्वज्ञ महाबली महामय मैत्री महासम्बोधि धर्मसंघ गुरुजीको चरण कमलमा कोटि कोटि प्रणाम र स्वयं आमाज्यूको चरण कमलमा पनि प्रणाम, बालगुरुको चरण कमलमा प्रणाम। यहाँ उपस्थित हुनुभएका धर्मगुरुहरूलाई पनि प्रणाम र यहाँ उपस्थित हुनुभएको धेरै बेरदेखि उभिएर यसरी ध्यानपूर्वक एकदम स्वच्छ मनले उपस्थित हुनुभएका, सहभागी हुनुभएका पत्रकार मैत्री पत्रकार भनौँ, मैत्री समन्वय संस्था भनौँ या मित्र भनौँ, यहाँहरूलाई पनि धेरै धेरै मैत्री धन्यवाद, मैत्री मङ्गलम। र हाम्रो उपस्थित हुनुभएको धेरै बेरदेखि सङ्घका आनी मेमेहरू र अन्य गाउँले गाउँबाट आउनुभएका सम्पूर्णलाई पनि हाम्रो सङ्घको तर्फबाट चथोप। यो चाहिँ एउटा कस्तो होला, यो चाहिँ के भन्नु भन्नु तपाईँहरूलाई लाग्ला, एउटा मैत्री भाषा हो। चथोप भनेको चाहिँ सम्पूर्णमा मैत्री मङ्गल है भनेको है। यो चाहिँ फेरि त्यो मैत्री भाषा हो। र यो आज हाम्रो यो चाहिँ पत्रकार सम्मेलन गर्नुको तात्पर्य चाहिँ हिजो सर्लाही जिल्लाको अदालतबाट हाम्रो महासम्बोधि धर्मसंघ गुरुज्यूलाई अनायास र बनावटी मुद्दा तयार गरेर उहाँलाई चाहिँ यहाँ चाहिँ जेल डन्डा गरेको बापत हामीले उहाँलाई अन्याय भयो, हामीले न्याय पाउनु पर्यो, गुरुलाई छुट्टै रिहा हुनु पर्यो भन्ने मनसायले यो हाम्रो सङ्घबाट यो पत्रकार सम्मेलन गरिएको हो। र पटक पटक अरू संस्थाहरूबाट आफ्नै सङ्घको साथीहरूबाट पनि यो किन यो चाहिँ आन्दोलन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, यो नगरिकन शान्ति आउँदैन, गुरुलाई न्याय पाउँदैन, किन चुप लागेर बस्यो भने कति साथीहरूले गाली गर्यो, अघि पनि गाली गर्दैछु, गर्नुपर्छ होइन। तलबाट गुरु धर्मसङ्घ गुरु के भन्नुहुन्छ भने क्रान्ति गरेर हुँदैन, क्रान्ति गर्नु हुँदैन, पार्टी अन्य संस्थाहरू जस्तो गरेर आन्दोलन गर्ने, कुटपिट गर्ने, कुटामार गर्ने, अङ्गभङ्ग भयो भने धर्मको अस्तित्व नै के रहन्छ र? तपाईँहरू शान्ति भएर बसिदिनुहोस्। शान्ति भएर बस्दाखेरि गुरु सत्य छ, सत्य काम हुन्छ, ढिलो चाँडो सत्य हो भन्नुभएको हुनाले हामीले शान्तिमय वातावरण, मैत्री भावना, मैत्रीबाट शान्ति, मैत्री र शान्तिलाई एक ठाउँमा राखेर हामी उभिएको छौँ। यसमा चाहिँ तपाईँहरूले विश्वको कुना कुनामा, आफ्नो देशको कुना कुनामा, सम्पूर्ण मानिसको जन जनको हृदयमा पुग्ने गरेर यो संचारलाई सम्प्रेषण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र तपाईँहरूले गर्नु भएन भने कसले गर्ने? तपाईँहरू यो देशको अङ्ग हो, चौथो अङ्ग। त्यसो भएको हुनाले तपाईँहरूले विवेक पुर्याएर, विचार पुर्याएर यो तपाईँहरूले गरिदिनु होला। तपाईँहरू चुपचाप नबसिदिनु होला। समय निकट छ। गुरु अद्भुत हुनुहुन्छ, गुरु सत्यशाली शक्तिशाली हुनुहुन्छ। गुरु यो धरतीमा यस्तो रत्न कहिले पनि आएको पनि थिएन, अब आउने पनि छैन। छोटो साथ भन्दछु। त्यसो भएको हुनाले यो हाम्रो सम्पत्ति हो, यो हाम्रो धन हो, यो देशको गहना हो। जस्तो सगरमाथाले चिनाएको छ भने, यो बुद्धले चिनाएको थियो भने, अहिले महासम्बोधि धर्मसङ्घ गुरुजीले पहिचान राखेको छ, हाम्रो अस्तित्व, हाम्रो शिर उच्च बनाउनु भएको छ। त्यस्ता गुरुलाई कैदमा राखेर संसारको प्राणीलाई उद्धार गर्नुपर्छ, जङ्गल वनस्पतिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यही नै हाम्रो प्राण हो, त्यही नै हाम्रो धन हो भन्ने त्यस्ता गुरुलाई चाहिँ अब जेलमा राखेर यो राज्य सत्ता चलाइरहेको छ, त्यस्तो भइरहेको छ। कानुनलाई म गल्ती भन्दिनँ, कानुन सबै मिलेर बनाएको कानुन हो, तर कानुन चलाउने व्यक्तिले विवेक नपुर्याएको हो कि नपुर्याएको हो भन्दा केही फरक अतिरिक्त पर्दैन जस्तो लाग्छ मलाई। कुनै गल्ती छैन उहाँलाई, जुन गल्ती बनाइएको गल्तीलाई सबैले यो अन्याय गरेको भन्ने चाहिँ शब्द चाहिँ सबैको जनजनमा सबैमा पुर्याइदिनु हुन म फेरि पनि अनुरोध गर्दछु। यो वास्तवमा सत्यमाथि अन्याय भएको छ, सत्यमाथि धेरै अन्याय भएको छ। गुरुलाई छुट्टोभन्दा छुट्टो उच्चमा होस् या कुनै पनि प्रकारले भए पनि गुरुलाई रिहाई हुनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो अनुरोध हो। त्यस्तै पढ्दै पढ्दै गयो भने भोलि संसारमा मैले सहन्छ बाबा, कतिपय मान्छेले सहला, तर त्यस्तो नसहने दिन पनि नआओस्। हामीले शान्ति चाहेको छ, झगडा चाहेको छैन, क्रान्ति चाहेको छ, लडाइँ चाहेको छैन। विश्वमा कस्तो लडाइँ भएर कस्तो धुन गइरहेछ, कस्तो महँगी खपिरहेको छ, त्यहाँ भएको लडाइँहरूले, विदेशमा भएको लडाइँले हामीले त्यो मार हामीले भोगिरहेको छ। हाम्रो देशमा शान्ति, गुरु नै शान्तिको बोट हुनुहुन्छ, गुरु नै धरतीमा अमर तत्त्व एउटा अचम्म एउटा मणि रत्न हुनुहुन्छ। त्यसलाई तपाईँ हामीले सबै मिलेर बचाउनुपर्छ भन्ने मेरो एकदम हृदयदेखि तपाईँहरूलाई चाहिँ अनुरोध गर्दै यो आजको यो हाम्रो चाहिँ पत्रकार सम्मेलन चाहिँ को कार्यक्रम अन्त गर्न चाहन्छु। सबै सम्पूर्ण यहाँ उपस्थित भएका मित्रहरूलाई, सङ्घहरूलाई चखो बसाइ हुन्छ।